रासपा एकदमै बिरामी परेका छन्, अहिले त सुई नै हान्नुपर्ने हो, अपरेसनै गर्नुपर्ने हो तपाईँकै भाषामा भन्ने हो भने, त्यो भनिरहेको बेला मुकुल ढकालले गरेको अपरेसन गलत हो?
सुन्नु, 100% गलत हो, उसको कुनै दोमतै छैन। म सबैभन्दा पहिला तपाईँलाई के भन्न चाहन्छु भने हामीले एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने सिरियली तरिकाले हामीले जाँदाखेरि चाहिँ जुन मुकुल ढकाल भनेको चाहिँ महामन्त्री हो, सुन्नु, जुन उसको गर्लफ्रेन्ड नेता उहाँ सभासद बनाइएको छ, दुर्गे प्रसाई पनि बोल्दै थियो। अब हामीले चाहिँ के विचार गर्नुपर्छ भने मुकुल ढकाल जाँदैमा पार्टी सिद्धिने होइन, त्यो पार्टी भनेको नेपाली जनताको संस्था हो। सुन्नु, समुद्रबाट एक लोटा पानी निकाल्दैमा त्यो समुद्र सुक्दैन र मुकुल ढकाल जाँदैमा उसका पछि लागेर कुनै एउटा कार्यकर्ता पनि जाँदैन। त्यो हिसाबले गर्दा जुन मुकुल ढकाललाई दिएको एउटा पद थियो, जुन बिचमा हाम्रो मेची महाकाली अभियान चलेको थियो, पहाडी लोकमार्गमा जस्तो ओलीजी पनि जानुभएको थियो, जम्मै घुमे नि त नेताहरू। यही सिलसिलामा आफ्नो पार्टीबाट रविले चाहिँ महामन्त्री मुकुल ढकाललाई खटाउनु भएको थियो। उहाँ पूर्व जानुभयो, पश्चिम जानुभयो, कता जानुभयो, कसलाई भेट्नुभयो, के गर्नुभयो, त्यो हामीलाई त मतलबको कुरा होइन, किन हामीले आलोचना गर्ने ठाउँमा आलोचना गरेका हौँ। त्यो हिसाबले गर्दा उहाँ त्यो काम गरेर जब बाटामा फर्किँदै गर्दाखेरि उहाँले मिडिया ल्याउने, प्रेस मिट गर्ने, दुनियाँ मिडियामा रवि, बालेन, हर्क, दुर्गा प्रसाई, गोपी हमालसँग मिल्न पाइएन भने चाहिँ हामी बर्बाद हुँदैछौँ, रासपा पुरै सिद्धिन्छ होइन। यी सम्पूर्ण कुराहरू जुन तरिकाले उहाँले अभिव्यक्ति दिनुभएको छ मुकुल ढकालले, त्यो एकदम अन्याय हो। र म
ल एकछिन म तपाईँलाई यहीँ रोकेँ। यही मुकुल ढकाललाई आरोप लगाउने हो भने जीबी राईको लोकेसन पत्ता लगाइसके भनेर त गृहमन्त्रीले भन्नु पनि त बेकार थियो।
हजुर यस्तो गृहमन्त्रीको ट्र्याक लोकेसन मलेसियाको गृहमन्त्रीसँग कोर्डिनेट भएर ल्याउने, फेरि त्यहाँबाट भागेर दुबई जाने, यी कुरा भनेका तपाईँको जीबी राई भनेको त एउटा पात्र हो क्या। जीबी राईको चक्करमा चाहिँ रवि लामिछानेलाई बर्बाद बनाउन खोजिएको हो। न रवि लामिछाने भ्रष्ट छन्, न रवि लामिछाने ज्यानमारा हुन्, न रवि लामिछानेले कसैको केही बिगारिदिएको छ, न रवि लामिछानेले देशलाई कुनै क्षति पुर्याएका छन्। जीबी राईको मुखडा देखाएर रविको बार बार चाहिँ मिडियामा चाहिँ राजीनामा मात्रै भइरहेछ। उता प्रधानमन्त्रीजी के भन्नुहुन्छ, रवि क्लियर छ, गुड, राष्ट्रपति बोलेका छैनन्, ओलीजी पनि रवि क्लियर छन् भनेर पुलिस प्रशासन कानुनबाट ऊ क्लियर भएपछि के फाइनेन्सको साहुले आएर मुद्दा हालेको छ त रविजीलाई? हिजो पनि त तपाईँको 16 गते युवराज सपलले हालेको मुद्दा त थियो त, खोइ के भयो, केही कुरा भयो त? भएन नि। त्यो कुनै मुद्दाको मान्यता नभएको मुद्दा अदालतमा लगेर दर्ता गर्दाखेरि एउटा हाजिरी हुने चाहिँ चलन छ। त्यो अदालत पनि एउटा बिजनेस हो, बुझ्नुभयो नि। त्यहाँ तपाईँको हेर्नु न, एउटा साइन बिग्रियो भने तल जाऊ, 10 रुपियाँ 20 रुपियाँ तिर, अनि आऊ ब्याङ्कमा, तल ब्याङ्क हुन्छ अदालतमा। भने यी सम्पूर्ण कुराहरूबाट हामी बच्नको लागि हामीले युवा पुस्ता खडा गरेको पनि हो। र जुन मुकुल ढकालले
अदालत चाहिँ राज्यको व्यापार गर्ने थलो हो,
भने म किन होइन, तपाईँको म एउटा मुद्दा 3 वर्षदेखि लडेको छु, मलाई हजारतिर त्यही मुद्दामा कुदाइरहेछन्, हजारतिर म कुदिरहेको त्यही मुद्दामा, कति पैसा सिद्धिन्छ होला मान्छेको।
सबै सटर सटर।
यी पनि हामी हिसाब किताब एक दिन प्रेस मिट गरेर लिन्छौँ। अहिले अदालतमै छ हाम्रो पनि फाइलहरू हेरिरहेछ, उच्च अदालतमा छ, महानगरमा छ, ओडामा छ। मलाई त जुन एउटा मुद्दा लगाएको छ, एउटै मान्छेले 50वटा मुद्दा लगाएको छ नि त। यो सम्पूर्ण फाइल मसँग छ, सम्पूर्ण कागजपत्र छ, त्यो बुकहरू छ, यी सबै लिएर चाहिँ म एक दिन प्रेस मिट पनि गर्छु, पहिला मेरो मुद्दा सिद्धियोस्। त्यो हिसाबले गर्दा हामी तपाईँले यी चिजबाट बच्नु छ भने हामी आफै सचेत बन्न जरुरी छ। तपाईँले कसैलाई घुस दिनुभयो भने त तपाईँ अपराधी हो नि त, त लोकतन्त्र कसरी आउँछ? तपाईँ घुसै नदिनु, तपाईँ दुनियाँलाई घुस दिने काम गर्नु त तपाईँ अपराधी हो नि त। त्यो भएर घुसबाट टाढा रहनको लागि तपाईँलाई मुद्दा पर्यो भने तपाईँ क्लिन हुनुहोस्, मलाई मुद्दा पर्यो भने म क्लिन हुन्छु। अपराधीभित्र जानु पर्यो र सच्चा बाहिर हुनु पर्यो।
तपाईँले जुन खालको रासपा र मुकुल ढकाल महामन्त्रीको कुरा गर्नुभयो, मुकुल ढकालले चाहिँ आवेगमा आएर जुन खालको प्रतिक्रिया मिडियामा दिनुभयो नि, हिजो जान्नेलाई छान्ने भन्ने रासपाको नारा अब मुकुल ढकाललाई कारवाही गर्नुपर्छ भन्दै गर्दा त जान्नेलाई छान्ने, अति जान्ने भयो भने त्यसलाई फाल्ने, अनि मुकुल ढकाललाई फालिदिने हो अब।
हजुर हजुर फाल्ने अति मुकुल ढकाल त अति जान्ने भयो भने त एउटा पार्टी अध्यक्ष हुँदाहुँदै पार्टीको अध्यक्षसँग आएर कुरा गर्न छोडेर रोडमा बसेर चाहिँ मिडियामा बोलेपछि आज हेर्नु त कति बदनाम भयो। एक त त्यसै रविजीलाई घेरिराखेका, तीमाथि मुकुल ढकालले त्यो शब्द निकालिदिँदाखेरि के हुन्छ होला युवा नेतामा भन्नु त? कहाँबाट परिचालन हो त मुकुल ढकाल? यो बोल्ने अधिकार कसले दियो मुकुल ढकाललाई?
तर उहाँले त
कि रविले दियो भने रवि लामिछानेले भन्नु पर्यो। त्यो त जनताको पार्टी हो नि त, मुकुल ढकालको रविको पार्टी होइन नि त, सोडिङ वाग्लेको होइन नि त। नेपाली कमसेकम पनि 12 लाख छन् त्यो संस्थामा, कहाँ जान्छ नि 12 लाख भोलि? यो त जनतालाई त दिनु पर्यो यो रिटर्न त। त्यो हिसाबले गर्दा मुकुल ढकाल एउटा सुई हान्ने व्यक्ति हो, उसलाई सुई हान्ने ठाउँमा पुर्याउनु पर्यो।
त्यो त राजसभाको जो अहिलेको सभापति हुनुहुन्छ, सभापतिकै अर्डरमा उहाँ बाहिर गएर आम जनतासँग त्यसको रिपोर्ट लिनुभयो। रिपोर्टले जे देखाए मैले त्यही बोलेको हो, मेरो आफ्नो व्यक्तिगत स्वार्थ छैन भनेर त भन्नुभएको छ।
त कुन कुन कुरा बोल्नुभयो? ती कुरा बोल्न मिल्छ? रासपा सिद्धिँदैछ, रासपा बर्बाद हुन्छ, हामीले माओवादी एमालेसँग मिल्नु हुँदैन।
त्यो त आम जनताले देखेका कुरा हो नि त।
त पार्टी हो नि त, ऊ जनताको कुरा त आफ्नो ठाउँमा छ। पार्टीभित्र केही गोप्य मिटिङ हुन्छ होला नि त, गोप्य कुरा हुन्छन् होला, बाहिर आएर फ्ल्याक्स गरिदिने हो त? ती कुरा त अध्यक्षजीसँग बसेर पो कुरा गर्ने हो त, पार्टीको अध्यक्ष छ नि त सभापति।
तर समग्रमा यो घटनालाई हेर्ने हो भने राजसभा पनि द्वन्द्वमा छ, एकअर्कासँग समन्वय हुँदैन, भित्र एकले अर्काको कुरा सुन्दैन, सबै नेता घमण्डी छ राजसभाभित्र भन्नलाई बुझ्न जनतालाई कठिन भएन नि, होइन र?
यस्तो हुन्छ नि त। अब जस्तो मुकुल ढकाल एउटा डक्टर 30-32 वर्षको ठिटा होइन, अब आए उतुल पुतुल गरे, उनले अब उनले बुझ्छु भन्दा पनि पाउँदैनन् नि त। युवा सबै गतिला हुँदैनन्, सबैले राजनीति गर्न जान्दैनन् नि त। राजनीतिमा मैले के भने कुटनीतिक जरुरी छ। त मुकुल ढकालमा खोइ कुटनीतिक?
आलो काँचो हुनु
यो काम त बौलाले पनि गर्दैन। त्यो ठाउँमा लगेर बरु महामन्त्री रमेश प्रसाईलाई बनाइदिनु नि। एउटा मलाई महामन्त्री त हो, कुन चाहिँ गाह्रो काम छ र त्यहाँ?
हो।
छ त छैन नि त। म त मुकुल ढकालसँग बसेर डिबेट गरेको छु नि त 45 मिनट, मैले उसको सम्पूर्ण कुरा लिएर आएको छु क्या रासपाबाट। त्यो हिसाबले गर्दाखेरि म चाहिँ के भन्छु नि, म क्लियर भएपछि मलाई कसैको मतलब हुँदैन भने देश क्लियर बनाउनु छ भने मुकुल ढकाल जस्ता नेता आयो भने त भोलि देश सिद्धिन्छ। आज एउटासँग मिल्ने अनि भोलि फेरि प्रचार प्रसार गरेर ए योसँग नमिल्ने अर्कोसँग, त कतिसँग मिल्ने, कतिसँग हट्ने, कतिवटा गृहमन्त्री बनाउने, कतिवटा प्रधानमन्त्री बनाउने, कतिवटा राष्ट्रपति, कतिवटा नेता, के त्यो सिंहदरबार यिनको मात्रै हो?
हो, हिजो बालेन शाह हाम्रो पार्टीमा प्रवेश गराउनु हुँदैन भन्ने तिनै महामन्त्री मुकुल ढकाल यति बेला बालेन र हर्क जस्तो हामीलाई चाहियो भन्दै फेरि नारा लाउनु भयो।
त्यहाँ हेर्नु। अनि मुकुल ढकालसँग मेरो यही कुरा भएको थियो, कसरी दुई तिहाई ल्याउने त बालेन हर्क होइन, हामी कसरी मिल्ने त, मिल्ने जाँदा भन्दा मुकुल ढकालले मेरै अगाडि भनेको छ, त्यो कुरा गरेकै छैन मिलौँ भनेर। म चाहिँ भन्थेँ क्या, कसरी दुई तिहाई ल्याउने त, दुई तिहाईको सरकार बनाउँ भने मात्रै सबै थोक चेन्ज गर्न मिल्यो नि त। त दुई तिहाईको सरकार बन्नको लागि त यहाँ त गाह्रो हुने भयो। त्यो हिसाबले गर्दा म त्यो हिसाबमा मलाई त्यही पनि जबरजस्ती केही साथीहरूले रासपाका नेताहरूले लगेका थिए र मैले मुकुल ढकालसँग बसेर कुरा पनि गरेको थिएँ, यिनै कुरा गरेको थिएँ। आज आएर चाहिँ कसरी पार्टी हामी यसरी एमालेसँग मिल्नु हुँदैन, माओवादीसँग मिल्नु हुँदैन भनेर कुन तरिकाले, कुन पार्टीबाट बिकाउ भयो, कुन संस्थाबाट बिकाउ भयो, कुन देशबाट चाहिँ यी शब्द आए त मुकुल ढकालका मुखमा? त त्यस्तो थियो भने पनि पार्टी थियो, त्यत्रो बिल्डिङ छ, अध्यक्ष यहीँ छन्, गृहमन्त्री छन् भने अध्यक्षलाई बोलाएर सभापतिलाई अगाडि राखेर चाहिँ यस्तो यस्तो हुँदैछ भन्दा त सभापतिले निर्णय दिन्थे होला नि त, रोडमै भ्याइदिने, भाइरल भइदिने। त भाइरल हुने मन थियो भने त हामी बनाइदिइहाल्थ्यौँ नि।
यो घटनालाई हेर्ने भने मुकुल ढकाल सिधै रूपमा आलो काँचो छन्।
आलो काँचो पनि छन् र धेरै युवाहरू आलो काँचो छन् रासपामा। बुझ्नु फेरि म के भन्दै त्यहाँ रविले छनौट गर्नुहुन्छ नि त। हिजो ढाका प्रसादलाई कसरी 24 घन्टामा हटाइदिनु भयो, त्यसरी नै मुकुल ढकाललाई पनि कारवाही हुन्छ। रासपाको कानुन छ, रासपामा सिद्धान्त छ, रासपाको भिजन छ। त्यो हिसाबले गर्दाखेरि उहाँहरूको पार्टीमा कुन तरिकाले कारवाही गर्नुहुन्छ र कुन तरिकाले अगाडि बढ्नुहुन्छ भन्ने हामीले हस्तक्षेप पनि गर्न मिल्दैन।
म राजसभाको एउटा प्रश्न तपाईँलाई।
तर मुकुल ढकाल चाहिँ एउटा पार्टीको महामन्त्री भएको कारणले गर्दाखेरि यति बोल्ने हाम्रो अधिकार छ।